अहिले यो दाेहाेरीलाई चाहिँ फाेहाेरी बनाउने प्रयास पनि भइराखेको छ भन्नेतर्फ चाहिँ यहाँ कतिको स्वीकार्नुहुन्छ त्यो कुरा?
म स्वीकार्छु, किनभने हाम्रै सहकर्मी कतिपय साथीहरूले हैन यही यस्तो भनेर नाम त टिकाउँदिनँ, तर मैसँग सहयात्रा गर्ने साथीहरूले पनि अब सँगै परिवारहरू बसेर सुनिरहेको बेलामा ससुरा एकातिर फर्किनुपर्ने, बुहारी अर्कोतिर अप्ठ्यारो मानेर उठेर हिँड्नुपर्ने, छोरा एकातिर फर्किनुपर्ने, आमा अर्कोतिर फर्किनुपर्ने अवस्थाका दोहोरीहरू गाउनुभएको छ। वास्तवमा कहिलेकाहीँ गाउँदै जाँदाखेरि सामान्यतया अब केही हदसम्म त गाउन सकिन्छ नै, सबैले सुन्ने खाले, तर हदै पार गरेर पनि गाउनु भएको छ कि, त्यो कारणले स्वीकार्छु। दोहोरी एकदमै, दोहोरीको त हिजोआज त इज्जतै गरेन कि मान्छेले।
यो किन यस्तो हुन्छन् कलाकार भन्ने प्रश्नमा कलाकारको कुरा चाहिँ समाजले यही रुचाइदिन्छ, बजारले यही रुचाउँछ र हामी यही गर्छौँ भनेर पनि जवाब दिइराख्नु भएको हुन्छ होइन?
हजुर।
के हाम्रो मागै अब त्यही हो त? अब उच्छृङ्खल।